2 5 मान 5। ल है ल है भतिज।
ल साथीहरू, लक्की सेभेन पऱ्यो कि 10 को 20 हेर्नु सक्नुहुन्छ साथीहरू, मैले पारेँ। एकछिन है, अतालेर हुँदैन, सबै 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 गिलास लडाउनु पर्छ ल।
अतालेर हुँदैन, उता सबै लडाइने।
हेलो साथीहरू, welcome to my new vlog. हजुरलाई स्वागत छ र साइनो अनुसारको नमन गर्दैछु हजुरहरूलाई है।
छोरो उता जाऊ न,
र आज चाहिँ हजुरहरूको माझमा होइन विशेष भ्लग चाहिँ के छ भन्नुहुन्छ भने आज हाम्रो अङ्कल, आज हाम्रो विशेष भ्लग चाहिँ के को बारेमा छ अरे भनिदिनुहोस् न।
उता जाऊ न, उता जाऊ। हाम्रो आज चाहिँ खास चाहिँ यो लदि पुजा, हाम्रो खास चाहिँ भन्ने हाम्रो लदि पुजा हो, तर कोशी पुजा भनिन्छ। अनि सो आज चाहिँ हामी कोशी पूजाको लागि, जस लदि पुजाको लागि हामी चाहिँ यसो रमाइलोको लागि जाँदैछौँ, घुमघामको लागि। अनि यो चाहिँ अब म चाहिँ धेरै वर्ष पछिको लदि पुजामा जस घुम्न गइरहेको छु। जस्तो हामी भनौँ न अब यहाँनिर जस्तो एज अ फ्यामिली सबैजना जाँदैछौँ। मेरो चाहिँ धेरै वर्ष पछिको, अनि भतिजाहरू चाहिँ अब हर वर्ष मनाइराख्ने भएको कारणले मेरो चाहिँ नयाँ नौलो भएको कारणले आज म चाहिँ फर्स्ट टाइम जाँदैछु होइन।
हजुर
अनि आजको हाम्रो एकदम स्पेसली रमाइलो चाहिँ यही नै होला सायद।
हो, ल हजुरलाई मेरो अङ्कललाई चाहिँ यो दुईवटा मिठो कुरोको लागि जुन प्रस्तुत गर्नु उहाँले व्यक्त गर्नु, उहाँको लागि चाहिँ हजुरको तर्फबाट पनि धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ।
कतातिर गयो भाइ?
र आजको त्यही नै हो साथीहरू है, जति पनि मेरा आदरणीय दाइ दिदीहरू जति पनि मसँग वाइटीमा जति पनि जोडिनु भएका सम्पूर्ण हजुरहरूलाई चाहिँ है म एकदम हृदयबाट नमन गर्दछु।
मलाई कसले खिच्नुपर्छ, मम्मीहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्न होला सायद।
हजुरहरूलाई सधैँ नै सधैँ एकदम सधैँ सधैँ अलवेज नै म सम्मानपूर्वक हजुरहरूलाई सम्झिरहेको हुन्छु। तर अनि अर्को एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने अब हजुरहरूले मेरो भिडियो प्रायः हेरिदिनु भएको हुन्छ होइन, तर मैले चाहिँ अब कामको व्यस्तताले गर्दा आफ्नो अब
कति 16 वर्ष, 15 वर्ष, 14-15
बिजी भएको कारणले गर्दाखेरि अब हजुरहरूको भ्लग भिडियोहरू मैले हेर्न पाएको छु। त्यसको लागि चाहिँ म एकदम हृदयबाट क्षमा प्रार्थी माग्न चाहन्छु हजुरहरूको माझमा।
वर्ष
र अहिले चाहिँ अब हजुरकोमा यति नै भन्न चाहन्छु। र फेरि अहिले त्यहाँनिर जुन हाम्रो चाहिँ खासमा चाहिँ यो नेपाल माझी उत्थान सङ्घद्वारा चाहिँ हाम्रो माझी जातिको चाहिँ आज लदि पुजा, अब हाम्रो माझी भाषाबाट चाहिँ लदि पुजा भन्छ होइन।
ए गर्मीको लाउनु हुँदैन नि, हिरो भनेको हिरै हुन्छ।
अनि यो लदि पुजा चाहिँ विशेष वर्षमा आउने चाड एउटा, यो चाहिँ खास कस्तो भन्नुहुन्छ भने जुन नदी अब सप्तकोशी महारानीलाई चाहिँ उहाँको सामु होइन
लती पूजा, लती फुल नबनाऊ,
यस्तो शक्ति वरदान माग्ने अनि जति पनि नेपालमा भएका सम्पूर्ण
सुरज फुल भएर तर मेरोबाट बनेको
मान्छेको निम्ति चाहिँ हामीले खास प्रार्थना गर्ने, शक्ति माग्ने अनि हर चिजहरू अब होइन भोग चढाउने इत्यादि अब हजुरहरूको माझमा अहिले एकछिनमा देखाउनेछु।
मेरोमा हुन्छ होला।
अहिलेको लागि चाहिँ स्टे ट्युन साथीहरू। साथीहरू हामी चाहिँ लगभग भन्नाले फाइनल्ली लदि पुजा भन्ने ठाउँमा आइसकेको छौँ है।
सबै गइसक्यो।
तर आउनु चाहिँ आइयो, तर यसपालिको लदि पुजा चाहिँ खासै मान्छेको घुइँचो त्यति देखिनँ, आज अलिक ढिलो पनि भयो होइन। अब आउँदा के गर्दा व्यस्तताले गर्दाखेरि र आज चाहिँ अब खासै रमाइलो माहौल, मान्छेको घुइँचो पुरा, मान्छे यो मेलामा यो लदि पुजामा मान्छे छिर्दाखेरि पस्दाखेरि उस्तै मान्छे हराउँथ्यो है साथीहरू।
तल होला नि रमाइलो त यार।
तर आज चाहिँ अब तपाईँहरूको माझमा
यहाँ लाग्छ होइन ठुलो त।
ठाकुरबारी अनि यहाँ
खाने कि प्रायः मान्छेहरू फर्किसक्यो, टाढा टाढाबाट पनि अब आउने गर्छ होइन, मोरङ झापा यता त कताबाट नै यहाँ सप्तकोशीमै आउने हो। पर देख्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ यता आउने हो, यस्तो यस्तो गर्दै होइन। अनि अगाडि हजुर कतिपय टाढाको मान्छे थाहा नहुन सक्छ है तपाईँहरूलाई चाहिँ लदि पुजा, माझी जातिको लदि पुजा कस्तो हुन्छ, मेला पनि भन्छ होइन, सप्तकोशीको माझी मेला पनि भनेर प्रायःले चिन्ने गर्दछन्।
भन्दा कालो त
र माझी जातिले चाहिँ लदि पुजा भनेदेखि चिनिहाल्छन् होइन, आफ्नो जातिको भएर। अनि यो चाहिँ अब यता कोही झापा कोही मोरङबाट आउने बस गाडीहरू। अब हजुरहरूलाई उता मेलातिर नाच्ने गाउने खाने मेला घुम्ने रमाउने यस्तो यस्तो छ। अब हावा चल्न पनि सुरु भइसक्यो, ए धुलै धुलो ल हेर्नुहोस् त, के के भन्नु। ल साथीहरू, हामी चाहिँ छेउछाउ मेलाको एकदम नजिक छौँ हामी चाहिँ। अब चाहिँ तपाईँहरूको माझमा यस्तो दामी रमाइलो रमाइलो होइन, हजुरको माझमा लदि पुजाको माहौल हेर्नु त ल। आमामामामा, अघिसम्म त त्यहाँसम्म आउँदा त खासै घुइँचो देखेको थिइनँ, अब चाहिँ घुइँचो देख्न थालियो क्या। ल हेर्नुहोस्, उता पर माइकिङ हुँदैछ, मान्छेको घुइँचो सानो छ त। अब मेलाको माहौलको छेउमा माहौल तातिरहेको छ होइन, यता गाना त बजिरहेको छ होइन, मान्छेको कोही जाने जाँदैछ, आउने आउँदैछ, र पनि मान्छे घुइँचो त कम त भएको छैन नि होइन।
माहौल त एकदम छैन नि, एकदम बब्बा छ ल।
कस्तो कस्तो रमाइलो भइरहेको छ कि छैन?
एकदम यो माहौल देखेर त मलाई पनि सधैँभरि यस्तै नै होस् लाग्छ।
नाचो नाचो लागेको छ कि छैन
एकदम नाचौँ नाचौँ, मलाई त एकदम यो बजेको देखेर रमाइलो गरौँ नै जस्तो लाग्दैछ। यहाँनिर नाचौँ नाचौँ हेर, सबैजना माझी ड्रेसमा छन् होइन।
है? अँ
हाम्रो यो भनौँ न परम्परागत चलिआएको यसले चाहिँ अब सबैजना आफ्नो आफ्नो युनिफर्ममा छन्, जस रमाइलो छ आजको दिन चाहिँ।
अँ है, रमाइलो छ है,
वर्षमा भनौँ न वर्षमा एकचोटि आउने चाड हो होइन, रमाइलो छ, एकदम राम्रो छ।
रमाइलो छ होइन। अब दर्शकहरूको माझमा हामीले मेलाको केही माहौलहरू पनि देखाउनु पर्ने हुन्छ होइन। यता झुम्का सुम्का पनि रहेछ होइन।
दर्शकहरूलाई दर्शक
के के किन्नेछौँ हामी अब?
अब लिने होला र अब के अहिले के लिनु र, यसो रमाइलो हेरौँ न, त्यो त अब यसो घुमौँ अनि त्यसपछि लिउँ।
कोशी प्रदेश सरकारका पर्यटन वन वातावरण मन्त्री यसै क्षेत्रबाट निर्वाचित प्रदेश सभाका माननीय सांसद सदानन्द मण्डलज्यू, त्यसै गरी विशिष्ट अतिथि बडा क्षेत्र नगर फागुन महिनाको तेस्रो मङ्गलबार आज विशेष दिन कोशी पूजाको दिन, यसको शुभ अवसरमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू,
यहाँ चाहिँ साथीहरू बच्चाहरू उफ्रिँदैछ, कति मजा आइरहेछ बच्चाहरूलाई, बचपनको याद आउँछ हामीलाई पनि। यो चाहिँ के खेल हो भाइ? यो चाहिँ यसलाई चाहिँ के खेल भन्छ हजुर? ढाके चिट्टा रमाइलो खेल, रमाइलो मेला हो। यो चाहिँ कसरी खेल्नुपर्छ खेल चाहिँ?
बडा क्षेत्रवासीहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो लदि पुजाको शुभ अवसरमा, कोशी पूजाको शुभ अवसरमा यो माझीहरूको यो पवित्र भूमिबाट, यो कोशीको तटबाट सबैलाई म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
ए चिट्टा यही हो। कति रुपियाँ? एउटाको 30 रुपियाँ हो। हो। यो चाहिँ कहाँबाट ल्याउनु भएको यो मेला चाहिँ? इक्राबाट हो। कति भयो यो खेल खेलाउनु थाल्नुभएको?
सबैमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
भर चालु गरेको? पहिला पहिला पनि गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो?
म स्मरण गर्न चाहन्छु आजभन्दा 19 वर्ष अगाडि, आजभन्दा 19 वर्ष अगाडि आजकै दिन अर्थात् फागुन महिनाको तेस्रो मङ्गलबारको दिन, यसलाई शुभ दिन मानेर सीमित समुदायबाट
ए हो। तपाईँको नाम चाहिँ परिचय, तपाईँको परिचय नाम चाहिँ के हो तपाईँको? हो। ल तपाईँलाई दुईवटा कुरा मिठो राखिदिनु भयो कि यसको लागि धन्यवाद होइन, केही जानकारी पनि दिनुभयो यसको लागि होइन। यो चाहिँ युट्युबमा हाल्छु म भिडियो। भाइ
ए यहीँ रहेछ।
कोशीबाट भएको आज विशाल विशाल रूपमा चाहिँ यहाँ मनाइँदैछ।
म यही छु त। हेलो भाइ, के के छ हामीसँग?
विशाल रूपमा मानेको र बराक्षेत्र नगरीलाई विशाल रूपमा लिएर आफ्नो पर्वको रूपमा लिएर हामी सबैको पर्वको रूपमा दिशा पनि दिएको छ।
हजुर झुम्काहरू छ। हामीले छोरा मान्छे लाउने चाहिँ के के छ भन्नुहोस् त?
यसो कति हो?
यस कारणले गर्दा म उहाँ सबैप्रति हार्दिक हार्दिक शुभकामना चाहन्छु।
मलाई त लुङ्गी हुने रहेछ यार।
र माझी समुदाय आज
लुङ्गी हुन्छ अनि ठिक्क साइजको छैन। उहाँलाई अट्ने ठिक्क हेरिदिनुहोस् त एउटा रिङ।
फागुन महिनाको तेस्रो मङ्गलबार आज यसलाई
कसरी रिङ लाउने भन्नु न अङ्कल?
यस्तो लाउनु मन लागेको थियो मलाई,
विशेष पूजा आजा गरी यसलाई विशेष पर्वको रूपमा चाहिँ हर्ष उल्लासका साथ
यस्तो मनपर्छ
तर अलि मोटो रहेछ क्या।
मनाइन्छ। मलाई लाग्छ नेपालको लगभग 65 जिल्लामा आजकै दिन आजको यो पर्वलाई विशेष मानेर 65वटै जिल्लाको विभिन्न पालिकामा हर्ष उल्लासका साथ माझी समुदायहरूले यस पर्व मनाइरहनु भएको छ।
हो र? ल साथीहरू हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ छोरा मान्छे छोरी मान्छे लाउने प्रायः सबै सामानहरू झुम्कादेखि लिएर सबै चिजहरू यहाँनिर व्यवस्थित ढङ्गले राखिएको छ।
त्यसै गरी मलाई लाग्छ सार्कको 3टा देशले यसलाई पर्वको रूपमा मानिरहेको मैले पाएको छु, मैले बुझेको छु।
यो चाहिँ मेलामा तिमीलाई के किनिदिनु? नकिन्ने?
र आज यो ढङ्गले हामीले यो नगरपालिकाको यो विशेष ठाउँमा यो माझी हलेमा यो कोशी नदी सबैले सबैको संस्कार संस्कृति धर्म संस्कारलाई मान्नुपर्छ भन्ने
यो सुनभन्दा कम छैन, हरामा डर छैन हो भाइ। ठ्याक्कै सुन जस्तो ल हेर्नु साथीहरू, सुन जस्तो छ। के सोल्टी यो के खेल सुरु हुँदैछ?
होइन, अब मान्छे आइसक्यो हुन्छ।
हामी सबै एक छौँ। यहाँ कुनै विभेद छैन।
ए तपाईँ होइन खेलाउने?
हाम्रो देश नेपाल, हाम्रो मुलुक पनि बहुजाति बहुभाषिक बहुसांस्कृतिक पहिचान भएको हाम्रो भौगोलिक एकता भएको यो मुलुक, हामीमा काहीँ विभेदता छैन।
तपाईँ यो चाहिँ यो खेल चाहिँ कहाँबाट ल्याउनु भनिदिनुहोस् न। बेलबारीबाट? यो चाहिँ 100को कतिवटा रिङ आउँछ भन्नु त?
100को 8वटा रिङ आउँछ।
100को 8वटा हो।
हामी सबैले सबैको पर्व धर्महरूलाई मजाले खुसीका
अरू केही छैन, यति मात्र हो हामीसँग।
100को 8वटा हो।
साथ बाँडेका छौँ, सहयोग गरेका छौँ, मानेका छौँ।
अब त्यसमा टच भयो भने 500 रुपियाँ पनि पाउँछ, ड्यु पनि पाउँछ।
र यो पर्यटन नगरी,
यो चाहिँ 1000।
हो, त्यसमा 1000 पाइन्छ।
यो नगरीमा आज
ए
यसमा एक्सट्रिमहरू हो।
कोशी प्रदेश सरकारले यसलाई पर्यटन वर्ष मान्दै गर्दा,
ल साथी, यो रिङ खेलमा चाहिँ यता यहाँ
के छिराउनु पर्ने यो?
वैशाख महिनाको
500 छ,
टच गर्नुपर्छ।
21 पूजा मनाउँदै गर्दा पर्यटनको निम्ति पनि ठुलो टेवा पुगेको मैले महसुस गरेको छु।
यता 1000 छ, यहाँ पनि 500 छ है।
आज
के हो र?
अनि अब फ्रुटीहरू छ, एक्सट्रिमहरू छ
बडा सरकारले यो पवित्र भूमि, धरतीको पहिलो तीर्थस्थल यो नगरी पर्यटन क्षेत्रको अब्बल ठाउँ आज यहाँ अवलोकन गर्नको निम्ति देश विदेशबाट
भने हुँदैन। पाइन्छ नि। हान्ने चाहिँ यहाँबाट हो, यहीँबाट होइन,
र नगरपालिकाको पनि एउटा विशेष रूपमा लिएर यसलाई व्यवस्थापन एउटा हाम्रो पनि कर्तव्य छ।
हो। ल
यसलाई कसरी राम्रो गर्ने, राम्रो बनाउने क्रममा हामी लागेका छौँ।
ल साथीहरू, अहिले चाहिँ हामी यो चाहिँ 100को 8वटा रिङ आउँदो रहेछ होइन।
यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, मैले उहाँको अगाडि मानिस समुदायको विषयमा बोलेँ भने कम हुन्छ, किनभने अघि गोपाल सरले, गोपाल माझीज्यूले माझी समुदायको विषयमा धेरै कुराहरू उहाँले राख्नु, जुन कुरा मैले सुनेको बुझेको त्यस्ता कुराहरू राख्नु।
अनि यो रिङ चाहिँ हामी खेल्न लागिरहेछौँ। मेरो साथमा चाहिँ यहाँनिर मेरो बुनु दिदी छ, अनि साथमा चाहिँ अङ्कल छ होइन। यो चाहिँ यहाँबाट देख्नु सक्नुहुन्छ, यहाँबाट चाहिँ घेरा लगाइएको छ।
मदन माझी दाइले उहाँले माझीको विषयमा धेरै चर्चा परिचर्चा गर्नुभएको छ।
यहाँबाट चाहिँ हामीले यो रिङलाई चाहिँ हानेर
त्यसरी श्रेष्ठ माझीज्यूले आफ्ना कुराहरू राख्दै गर्दा, कार्यक्रम गराउँदै गर्दा उहाँले पनि माझी समुदायको विषयमा धेरै कुराहरू गर्नुभएको छ।
बोतलमा 500 1000 कति छ होइन, त्यो हिसाबले मात्रै एक एकवटा लगाएर चाहिँ अनि पाइँदो रहेछ है, 100को 8वटा। Let's start, हजुरहरूले खेल देखाउनु
हामी नगरपालिका जोडेर यो नगरपालिका धार्मिक नगरीमा पर्यटनलाई अझ उज्जवल बनाउने क्रममा हामी छौँ र तपाईँले गरेको कर्मप्रति हामी तपाईँको साथमा छौँ। र अघि बढ्न सक्छु भने तपाईँको कुनै पनि कर्मको
लागेन
छिरेर म त होइन, छुँदैन यार।
निम्ति आएको बस्छौँ,
हो र?
कतिवटा भयो?
छलफल गरौँ। हामीले सबै कुरामा तपाईँलाई साथ दिने आग्रह गरेको
कसरी नछोइकन उयो गर्नुपर्ने?
कति भएको छ?
म आएदेखि मैले पनि एउटा सीमित धार्मिक सोचका बावजुद पनि मैले समुदायलाई केही गर्ने कुरालाई मैले सही गरेको छु।
साइडले चाहिँ त्यहाँ गएर टच गर्ने। भयो भने निकाल्नु।
र यसपालि पनि हाम्रा माननीय सांसद
तपाईँको हातै यहीँ पुग्छ त।
ए कस्तो नलागोस् दुईवटा देखाउनु त मलाई ल, यहाँ
माजीज्यूले पनि सन्देश पठाउनुभयो। म आउने चाहना इच्छा हुँदाहुँदै पनि म आउन सकिनँ।
देखाउनु त यहाँबाट।
मेरो मुमाको अलिकति बिरामी हुनुहुन्छ, भर्खरै डिस्चार्ज गरिएको छ।
त्यहाँबाट त हो नि जाने, हामीले अब यहाँबाट हाल्दा त जाँदैन नि त।
अहिले अवस्था अलिकति उनी सन्देश गर्दा यहाँ छ, म आउन पाइनँ।
छुँदै छुएन यार।
मेरो सन्देश पनि सरमा मैले पनि त्यागिदियो भन्नुभएको थियो। उहाँले पनि यो आज विशेष 19औँ लदि पुजा कोशी पूजाको शुभ अवसरमा सबैमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु।
अलिकति लम्किनु पाएन। ए लम्किनु पाएको थियो।
सबै मानिस समुदाय लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण मान्यता महानुभावलाई कोशी पूजाको शुभकामना भन्नुभएको चाहन्छु।
छुने गरेर हान, छुने गरेर 100 रुपियाँ जान्छ ल।
उहाँले सम्झिनु भएको छ र अर्को वर्ष जसरी भए पनि यो कोशी पूजामा आफै आएर केही शुभकामना चाहिँ आफै बोलेर दिने उहाँले
ला सक्यो।
त्यो त अघि सकिसक्यो नि।
चाहन्छु।
आन्टी, उसको मेहेन्दी लाउनु पर्ने कि हातमा
कति हो यो?
पर्यटन वर्ष 2082 हामी मनाउँदैछौँ।
लगाएको यो सबै यो एउटै क्या सबै बुट्टा छ नि, यो बुट्टा सबै लाउँदाखेरि कति रुपियाँ पर्छ एउटाको?
धरतीकै पहिलो पवित्र तीर्थस्थल बाजा नगरी यहीँ छ। कोशी नदी जनको आरक्ष यहीँ छ।
अब दिन्छ कति जान्छ हातमा त राम्रो लगाइदिन्छ।
अनि तपाईँ हाम्रो तटबाट बगिरहेको सप्तकोशी जोडेर
कति रुपियाँ भन्नुहोस् त पहिला, कति रुपियाँ लाग्छ एउटा?
एउटाको कति हो?
कति रुपियाँ हो?
एउटाको 20 पर्छ।
ल लगाइदिनुहोस् ल।
त्यसै गरी अस्ति भर्खरै जुन
कुन लाउने छाना त?
एउटा मात्रै
असोज 11 गते 12 गते
छाना ल,
यतासम्म
11 गते भीषण बाढीले यहाँ ठुलो बाढी
कतिवटा आइटम?
आइटम यता लगाउने यता यता
आयो, धेरै धेरै धनको क्षति भयो, तहस नहस हुने अवस्थाहरू भयो।
हातमा लाउने।
त्यस्तो बेलामा हाम्रा माझी समुदायका भाइहरूले जुन सहयोग गर्नुभएको छ, मैले जतिभन्दा पनि
ल यहाँ बस न त, ल म त बस न त। ल यहाँ चाहिँ मेरो बुनेसा बुनुले अब
यता नै लगे त भयो।
हात
उडामा लगाए
उहाँले गरेको सहयोग, उहाँले गरेको कर्मलाई अहिले हुन्छ।
अँ त्यही हो, हुन्छ लगा, राम्रो एकदम राम्रो लगाइदिनुहोस् ल आन्टी, मजाको लगाइदिनुहोस् है।
उहाँले आफ्नो ज्यानको बाजी राखेर त्यो परिस्थितिमा पनि उहाँहरूले चाहिँ त्यतिखेर जतिखेर नेपाली सेना, नेपाल प्रहरीको टिमले, सशस्त्र प्रहरीको टिमले पनि आँट नगरेको कुरालाई हामी सक्छौँ, हामी गर्छौँ भनेर जुन साहसका साथ काम गरेर उहाँले चाहिँ पारीमा रहनुभएका साथीहरूलाई हामी खुसी छौँ।
ए हो लगाइदिनुहोस् न। अम्बो कस्तो दामी पो देखिँदैछ है। तिमीलाई यही बुट्टा मन परेको हो?
हामी यति आनन्दित छौँ कि त्यो लेभलको मान्छे यहाँ साथीहरू हुनुहुन्छ, माझी समुदायको साथीहरू हुनुहुन्छ। तपाईँहरू केही पनि चिन्ता नलिनुहोस्, हामी छौँ। किनभने त्यस्ता साथीहरू यहाँ हुनुहुन्छ, त्यस्ता अब्बल व्यक्तित्व यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले हिजोदेखि गरेको कर्म आज पनि छर्लङ्ग देखिएको छ। त्यस कारणले गर्दा सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो हर्ष उल्लासका साथ हामी सबैको पर्व हो, यो माझी समुदायको मात्रै होइन, हामी सबै नेपालीको पर्व हो। हामीले हर्ष उल्लासका साथ मिलेर मनाएका छौँ। त्यस कारणले गर्दा पुनः
अम्बो त्यहाँबाट लगाइदिनुहोस् ल।
यहाँनिर पनि लगाइदिनु नि त,
धन्यवाद भन्दै मेरो शब्द
ए यहाँनिर खाली भयो त, यहाँबाट लगाइदिनु नि हौ, सुहाउने भएन त त्यो त।
अँ सोने भएन है।
धन्यवाद। आदर सादर कृष्णज्यू, हाम्रो यस पुत्र नगर अगाडि नपुग्छु र।
मेटिने हो। यो छिराउनु पर्ने
छिराउनु पर्ने ल। खै भाइ अङ्कल यो खेल चाहिँ होइन खास कति रुपियाँ कतिवटा आउँछ भनिदिनुहोस् न।
5 रुपियाँ, 20 रुपियाँको 5वटा
20 रुपियाँको 5वटा हो। यहाँ चाहिँ मजा आउँछ कि 20 रुपियाँको 5वटा।
हो, 5वटा।
अँ यसो छिराउँदा चाहिँ टच छुनु परेन।
अब होइन, 20 रुपियाँको 20 रुपियाँको लिनु भयो नि, अब कुन छोप्यो, 20 छोप्यो कि 50 छोप्यो कि 100 छोप्यो?
हजुर यसले चाहिँ पैसा छुनु त्यो छुनु भएन।
छोप्नु पर्यो। होइन, मैले छोड्दा पनि हुन्छ,
ए हो, ए ल ल ल। अँ यो अँ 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 कतिमा हो?
नछुँदा पनि हुन्छ के? हामीलाई देखाउन यार।
ए कतिमा अरे?
फेरि हान्थ्यो
नाम के छ? ए पुष्कर भ्लग अफिसियल।
5वटा अरे।
कति छ सब्सक्राइबर? धेरै छैन भाइ, भर्खर नयाँ हो, त्यही 500 जतिको होला।
त्यसरी छिराउनु मात्रै पऱ्यो के?
अँ भर्खर सुरुवात गरेको यसपालि सिक्दैछु। ए ल ल धेरै धेरै
त्यहाँ म यसो बन्द हान्छु, म छिराउँदै लिएर 1000 रुपियाँ त आउँथ्यो यार।
म यता चाहिँ यता गएँ, म नजिकबाट देखाउनु गएँ ल। ल साथीहरू अहिले चाहिँ हामी फेरि अर्को खेल फेरि खेल्दैछौँ। कति रुपियाँको लिएको हामीले?
20को
20को लिएको? ल ल ल छिराउनु त ल।
छिराइदिनु होइन,
अँ ल छिराउनु त ल। छिराउनु पर्यो है मजाले अङ्कल।
50 50को हानिदिनु पऱ्यो यार। हान्नै नआउने रहेछ यार।
खै त नि भिडियो?
के बनाएको
अँ भलग भिडियो बनाएको क्या, भलग भिडियो बनाएको क्या। खै दा यो चाहिँ 20को कति अरे भनिदिनुहोस् न।
यो चाहिँ यसरी चाहिँ यो चाहिँ यहाँदेखि चाहिँ खुट्टाले हानेर यो गिलास सबै लड्यो भने यो सबै लडाउनु पर्यो।
हजुर अँ यो गिलास लडाउनु पऱ्यो।
20 रुपियाँको 100 रुपियाँ पाउँछ, 50को 250, 100को 500, यसरी हो।
हजुर अँ 50को 250 हो। 20 पनि हुन्छ।
20को पनि हुन्छ।
हुन्छ एकछिन है, अतालेर हुँदैन है।
यो अतालेर हुँदैन, उतालेर हान्नु पर्यो मजाले,
सबै गिलास लडाउनु पर्छ ल,
अतालेर हुँदैन,
सबै लडाइने
सबै गिलास लडाउनु पर्छ है,
आफूले कसरी हान्दा ठिक हुन्छ त्यो आफ्नो दिमागमा राखेर मजाले लगाउनु।
सबै गिलास लडाउनु पर्छ ल।
खोइ त।
खै लडेन त मजाले तलबाट हान्नु पर्दैन नि।
3 नम्बर निकाल त ल, त्यो लागिहाल्छ नि बाटो। 3 नम्बर
दाइ कसरी चिट्ठा खास?
हेरेर निकाल न।
30 रुपियाँ गोटा हो। यसमा चाहिँ दाइ चिट्ठा काट्दा चाहिँ के चिट्ठा काटेर हो कि कसरी चाहिँ पर्ने हो खास?
यहाँ चिठी तान्नुपर्छ।
हजुर
टिकटमा चिठीमा नम्बर हो, जेही नम्बर आएपछि यही सामान पर्छ, केही नपरे पनि पैसा फिर्ता।
हो। ए हो, ल दाइले धन्यवाद ल। ए हो,
30 रुपियाँको रमाइलो खेल हो। यहाँ हेर्नु, यहाँ 30, यहाँ 7 नम्बरमा 100 रुपियाँको बन्दुक पऱ्यो।
भाइले कति रुपियाँ खै देखाउ त। ल 6 नम्बरमा उता यता भाइले 6 नम्बर
भाइको फिरफिरी पऱ्यो। यहाँ दिनु त बाबु।
फिरफिरे पऱ्यो तिम्रो।
यहाँ फिरफिरे, यहाँ फिरफिरे हो।
आम्बो हाम्रो भाइले फिरफिरे पारो। ल 3 नम्बरमा केही छैन खै, 3 नम्बरमा के छ त नि?
6 नम्बर हो।
केही छैन।
कति हो? 30 रुपियाँ।
30 रुपियाँ अरे, 30 रुपियाँ मात्रै अरे। अङ्कल पान कसरी? मिठा पान 30 रुपियाँ गोटा हो।
हजुर।
सुपारी नलाइकन दुईवटा है।
मिठा पान राम्रो। मिठा पान भन न।
ए मिठा पान त भनेको त। ल दुईवटा मिठा पान बदाम भयो। अङ्कल यो पानको पत्ता चाहिँ बङ्गाली पान हो कि नेपाली पान हो?
हजुर,
बङ्गाली पान हो कि नेपाली पान हो?
यो बङ्गाली हो।
बङ्गाली पान हो। पुरै पहेँलो आउँछ होइन?
हजुर,
पुरै पहेँलो आउँछ कि रातो आउँछ यसको? हो ल ब्रो तिर कसरी हो
तिर 10, 20,
एउटाको?
10 भन्दा माथि रोक्नु जति दुईटा दुईटा पाइन्छ।
दुईवटाको कति रुपियाँ?
जति दुईटा जति पैसा दिए पनि दुईटा मात्रै आउँछ।
दुईवटा मात्र खेल्ने त तिर हाने। अनि थोरै जानकारी दिनु भाइ, यसमा जस्तै अब तिर हान्यो नि, यो चाहिँ जस्तै अब यहाँ 1 2 3 4 5हरू छ नि, कुनमा लाग्दा चाहिँ पैसा धेरै आउँछ?
यसमा डबल पैसा आउँछ यस्तो लक्की सेभेनमा।
लक्की सेभेनमा
यिनीहरूमा बराबर हो।
यिनीहरू चाहिँ बराबर हो।
म त यसको त कुरै बुझिनँ।
अङ्कल यस्तो रहेछ क्या, यो लक्की सेभेन छ नि, लक्की सेभेनमा चाहिँ धेरै आउँछ अरे क्या, डबल अब डबल ट्रिपल आउँछ अरे। यसमा चाहिँ सिङ्गल मात्रै आउँछ अरे क्या पैसा।
सेभेनमा अनि सेभेनमा पऱ्यो भने चाहिँ आउने,
ल चाहिँ 50 रुपियाँ हान्नु भयो, 50 हान्दा कति आउँछ? 100, 200, 100
यसमा 50 हाल्नुभयो भने नि 50को 100 आउँछ।
डबल क्या।
अनि यो 7 आउनु चाहिँ कति कतिवटा नम्बर जोड्नुपर्छ?
यिनीहरूमा चाहिँ सिङ्गल।
यसमा 6 1 7 4 3 7 त्यस्तो।
ए त्यसो हो।
नजिकबाट म देखाउँछु भाइ ल, मिल्छ नि होइन?
हजुर।
नजिकबाट देखाउनु पऱ्यो नि त थोरै भिडियोमा क्या, भ्लगको लागि ल। हो ल ल भयो भयो भयो। के हान्ने त? 10-15 रुपियाँको हान्नु नि त ल। तपाईँ हान्नु, भाइ हान्नु होइन, पुग्छ म दिन्छु।
कसरी अरे?
5-10 रुपियाँको जति हान्दा पनि हुन्छ कि एउटाको।
ल हान हान्ने होइन?
ल हान नि त भाइ, हान ल, ल हान त भाइ ल, तिमी हान त ल।
कसरी एउटा कति हो? कति हो एउटा?
10 दिन माथि हो क्या।
10को दुईटा, 10को दुईटा,
ल हान,
10को दुईटा अरे।
हान नि त ल, हान ल, ल हान ल, ल हान ल, छिटो म देखाउँछु छिटो। कतिमा हो?
अर्को पनि हान न।
5 हान्छ
मैले बल्ल बुझेँ नि खेलको यो यार। 2 5मा हान। 5। ल है, ल है भतिज।
ल साथीहरू, लक्की सेभेन पऱ्यो कि 10को 20 हेर्नु सक्नुहुन्छ साथीहरू, मैले पारेँ। यो भलग भिडियोमा जति हजुरहरूले भिडियोमा जे जे देख्नुहुन्छ त्यसमा चाहिँ केही कमी कमजोरीहरू भएमा, केही त्रुटिहरू भएमा, केही मिस्टेकहरू भएमा कृपया सुधार्ने मौका दिनुहोला भन्दै र म हृदय नै अपेक्षा गर्दछु हजुरहरूलाई आजको लदि पुजा, जुन लदि पुजा भिडियो छ, जुन आजको कोशी पूजा कोशी मेला छ, यो भिडियो के कस्तो लाग्छ कृपया है। त्यही नै हो, अब अरू त के नै भन्न सक्छु। हजुरहरूको सो इच्छा र भर्सक सकेसम्म चाहिँ 1K छिटै पुगाउने टार्गेट छ, योजना छ होइन। स्ट्रगल गर्दैछु, मिहिनेत गर्दैछु, अझै पनि भनेको समयमा भएको भनेको टाइममा हजुरहरूको माझमा अझै राम्रो राम्रो भिडियोहरू ल्याउन सकेको छुइनँ र हजुरलाई के कस्तो लाग्छ भन्दै सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको माझमा यो नै विनम्र अनुरोध गर्दछु। हस् त, जय नेपाल।